यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155 वटा निबन्धहरू सङ्कलन गरिएका छन् र यो निबन्ध प्रकाशोन्मुख अवस्थामा रहेको छ र यसमा रहेका निबन्धहरूलाई दैनिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 145औँ श्रृङ्खला अर्थात् 145औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जुन निबन्धको शीर्षक रहेको छ कस्ता कर्महरू गर्दा आयु बढ्छ। यो श्रृङ्खला अहिलेसम्म युट्युबमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आयु बढ्ने कर्महरू के के होलान् भन्ने विषयको यो निबन्ध प्रस्तुत गर्ने अनुमति चाहन्छु। वास्तवमा हामीले कुनै पनि शुभकामनाहरू आदान प्रदान गर्दा जन्मोत्सवमा होस् वा अरू कुनैमा, नववर्षकोमा हामीले दीर्घायुको कामना गर्छौँ। कामना दीर्घायुको गर्छौँ, तर कर्म चाहिँ हामी अल्पायुको गरिरहेका हुन्छौँ। मुखमा राम राम बगलीमा छुरा, हामीले बाहिरी रूपमा हामीले देखावटी रूपमा दीर्घायुको कामना गरे पनि हामीले अप्रत्यक्ष रूपमा अल्पायुको कामना गरिरहेका हुन्छौँ। वास्तवमा हाम्रा कर्महरूले नै हामीलाई दीर्घजीवी वा अल्पजीवी बनाउने हो र यस्ता कर्महरू के के छन् जसले गर्दा हामीलाई दीर्घजीवी बनाउन सक्छ। यो महाभारतको 13औं अनुशासन पर्वमा रहेका यी विषयवस्तुलाई निबन्धको रूप दिएर यहाँ प्रस्तुत गर्न अग्रसर भएको छु। कस्ता कर्महरू गर्दा आयु बढ्छ। युधिष्ठिरको जिज्ञासामा भीष्मले आयुको वृद्धि र क्षय गर्ने शुभ र अशुभ कर्महरूको वर्णनद्वारा गृहस्थाश्रमका कर्तव्यहरूको विस्तारपूर्वक चर्चा गरेका छन्। सदाचारद्वारा मान्छेको आयु प्राप्त हुन्छ, सदाचारद्वारा सम्पत्तिको प्राप्ति हुन्छ र सदाचारद्वारा नै उसले यस लोकमा र परलोकमा पनि कीर्ति प्राप्त गर्दछ। राम्रो आचरण जसले गर्छ त्यसले आयु प्राप्त हुने भयो, सम्पत्ति पनि प्राप्त हुने भयो अनि यस लोक र परलोकमा पनि उसले कीर्ति प्राप्त गर्ने भयो। दुराचारी मान्छेसँग सम्पूर्ण प्राणी डराउने र उसको सबैले तिरस्कार गर्ने भएकाले उसले यस संसारमा वास्तविक आयु प्राप्त गर्न सक्दैन। नास्तिक, क्रियाहीन, गुरुको र शास्त्रको आज्ञालाई उल्लङ्घन गर्ने तथा धर्मलाई नजान्ने व्यक्तिको पनि आयु क्षीण हुन्छ। ऋषिहरूले प्रतिदिन सन्ध्योपासना गर्नाले नै लामो लामो आयु प्राप्त गरेका थिए। त्यसैले प्रत्येक दिन सूर्योदय हुनुभन्दा 2 घडी पहिला ब्रह्ममुहूर्तमा उठ्ने, धर्म र अर्थका विषयमा चिन्तन गर्ने, स्नान शौचादिद्वारा निवृत्त भएर बिहान र बेलुका दुवै समयमा सन्ध्या गर्नुपर्छ। तर उदाउँदो, अस्ताउँदो र मध्याह्न कालका सूर्यलाई चाहिँ हेर्नु हुँदैन। कुनै पनि जातका पुरुषले कहिले पनि परस्त्रीसँग संसर्ग गर्नु हुँदैन। परस्त्री सेवनले मनुष्यको आयु तत्काल समाप्त हुन्छ। संसारमा परस्त्री समागम जस्तो पुरुषको आयु नष्ट गर्ने अर्को कुनै कार्य छँदै छैन। स्त्रीका शरीरमा जति रौँहरू छन् त्यति नै रौँहरू वर्षसम्म, त्यति नै हजार वर्षसम्म व्यभिचारी पुरुष नरकमा बस्नु पर्दछ जसले परस्त्री सेवन गर्छ। कपाल कोर्ने, आँखामा गाजल लगाउने वा श्रृङ्गार गर्ने, दाँत मुख धुने र देवताको पूजा गर्ने काम दिनको पहिलो प्रहरमा नै गर्नुपर्छ। मलमूत्रतिर हेर्नु हुँदैन, दिशा पिसाब, आफ्नो दिशा पिसाबलाई हेर्नु हुँदैन। नातिकल्यम नातिसायम नच मध्यम दिने स्थिति नाज्ञातै सह गच्छेत नैको न वृषलै सह। अर्थात् अत्यन्त बिहानै, साह्रै बिहानै उज्यालो नहुँदै पनि कतै हिँड्नु हुँदैन यात्रामा। धेरै साँझ परिसकेपछि पनि यात्रामा निस्कनु हुँदैन र ठिक मध्याह्न कालमा पनि यात्रामा निस्कनु हुँदैन। अपरिचित व्यक्ति र शूद्रसँग तथा एक्लै पनि यात्रा गर्नु हुँदैन। र हिँड्दै गर्दा बाटामा पिपल, बर आदि वृक्षहरू देखिए भने तिनलाई दाहिने पारेर हिँड्नुपर्छ।
उपानौ च वस्त्रं च धृतमन्यैर् नधारयेत्। अर्थात् अर्काले लगाएका कपडा र जुत्ता पनि लगाउनु हुँदैन। अहिले साह्रै विकृति आएको छ। एउटा पार्टीमा लगाएको कपडा अर्को पार्टीमा जाँदा नलगाउने। यसले गर्दा धेरैका यो मागेर लगाउने प्रचलन बढ्दै गएको छ र यो प्रचलनले गर्दा धेरै रोगहरूको सङ्क्रमण पनि हुँदै जान्छ। जुत्ता र कपडाहरू अर्काका प्रयोग गर्नु हुँदैन र सदैव ब्रह्मचर्यको पालना गर्नुपर्छ। एउटा खुट्टाले अर्को खुट्टा दबाउनु हुँदैन। खुट्टा धुँदा पनि दबाउने क्रममा पनि एउटा खुट्टाले अर्को खुट्टा दबाउनु हुँदैन। औँसीका दिन, पूर्णिमाका दिन, चतुर्दशी र अष्टमीका दिन आफ्नै पत्नीसँग पनि सहवास गर्नु हुँदैन। यी चार तिथि अत्यन्त निन्दित मानिएका छन्। यी दिन अत्यन्त बच्नुपर्छ आफ्नै श्रीमतीसँग पनि। कसैको निन्दा र बदनाम गर्न तथा चुक्ली लगाउन पनि हुँदैन। अर्काको मर्ममाथि कहिले पनि आघात गर्नु हुँदैन, किनभने हतियारले काटेको रुख पनि पुनः पलाउन थाल्छ र गडेको काँडा पनि निकाल्न सकिन्छ, तर दुर्वचन रूपी शास्त्रले बनाएको घाउ कहिल्यै निको हुँदैन। शिक्षाका लागि पुत्र वा शिष्यलाई हप्काउन सकिन्छ, तर क्रोधमा आएर अरूलाई हप्काउनु हुँदैन। ब्राह्मणको निन्दा गर्दा र घर घर घुमेर नक्षत्र एवं तिथिका बारेमा जानकारी गराउँदा पनि आयु क्षीण हुन्छ। औँसीका दिनमा बाहेक सदैव दाँत माझ्नुपर्छ र दाँत माझ्दा मौन बस्नुपर्छ, बोल्नु हुँदैन। हलुवा, खिचडी, पुरी र खिर देवतालाई चढाएर मात्र खानुपर्छ। नचढाइकन खाँदा पनि आयु घट्छ भन्ने यो सन्दर्भ हो। बिहानै उठेर प्रतिदिन आमा बुबा र मान्यजनहरूलाई प्रणाम गर्नाले आयु बढ्छ। एकाग्र चित्त भएर दिनमा उत्तरतर्फ फर्केर नै दिशा पिसाब गर्नुपर्छ। दाँत नमाजिकन देवताको पूजा गर्नु हुँदैन। देवताको पूजा नगरिकन गुरु, वृद्ध, धार्मिक र विद्वान व्यक्ति बाहेक अरू कहाँ जानु हुँदैन। विवाहभन्दा अगाडि सम्भोग गर्न हुँदैन र त्यसो गर्दा ब्रह्मचर्य व्रतको भङ्ग हुने भएकाले त्यस्तो व्यक्ति पनि अपराधी मानिन्छ र आयु पनि क्षीण हुन्छ। उदक्षिरा नशोपेत तथा प्रत्यक्षिरा न च प्राक्शिरास्तु सपेत विद्वान अथवा दक्षिणाशिरा। अर्थात् उत्तर र पश्चिमतिर शिर गरेर सुत्नु हुँदैन। विद्वान व्यक्तिले पूर्व अथवा दक्षिण शिर गरेर सुत्नु हुँदैन। अर्कासँग एउटै खाट वा पलङमा पनि सुत्नु हुँदैन, एक्लै सुत्नुपर्छ। ननग्न करिचेत स्नायाद ननिशायाम कदाचन स्नात्वा च नावमृज्येत गात्राणी सुविचक्षण। अर्थात् विद्वान व्यक्तिले कहिल्यै पनि नाङ्गै भएर स्नान गर्नु हुँदैन, रातमा समेत स्नान गर्न हुँदैन। स्नान गरिसकेपछि अङ्गहरूमा तेल आदिले मालिस गर्न पनि हुँदैन। स्नान गरिसकेपछि चिसो कपडा पहिरनु पनि हुँदैन। उदकेया च सम्भाषाम नकुर्वीत कदाचन। अर्थात् रजस्वला भएकी स्त्रीसँग कहिल्यै पनि कुराकानी गर्नु हुँदैन, त्यसले गर्दा नै आयु क्षीण हुन्छ। भोजन गर्दा पूर्व दिशातिर फर्कनुपर्छ र मौन रहेर नै भोजन गर्नुपर्छ। पस्किएको भोजनको कहिल्यै पनि निन्दा गर्नु हुँदैन। भोजन गरेर नै, भोजन बसेर नै गर्नुपर्छ, हिँड्दै वा उठेर भोजन गर्नु हुँदैन। पूर्व दिशातिर फर्केर भोजन गर्दा आयु बढ्छ। दक्षिण दिशातिर फर्केर खाँदा कीर्ति बढ्छ। पश्चिम दिशातिर फर्केर भोजन गर्दा धन मिल्छ र उत्तर दिशातिर फर्केर खाँदा सत्यको प्राप्ति हुन्छ। आयुष्यम प्रामुखो भुङ्क्ते यशस्यम दक्षिणामुख धन्यम पश्चात मुखो भुङ्क्ते हृतम भुङ्क्ते उदङ्मुख। खडा भएर पिसाब फेर्न हुँदैन भने खुट्टा भिजाएर सुत्नु पनि हुँदैन। तर खुट्टा भिजाएर भोजन गर्ने व्यक्तिको आयु 100 वर्षको हुन्छ। भोजन गरेर नचुट्ने व्यक्तिले गाई, अग्नि र ब्राह्मणलाई छुन पनि हुँदैन भने यस्ता जुठा व्यक्तिलाई सूर्य, चन्द्रमा र नक्षत्रको त्रिविध तेज पनि प्राप्त हुँदैन। जुठो हातले शिर छुनु हुँदैन, किनभने समस्त प्राणहरू मस्तिष्कमा नै आश्रित रहेका हुन्छन्। फाटेको आसनमा बस्न हुँदैन। नाङ्गै स्नान गर्न र सुत्न शिरको कपाल पक्रेर तान्न, कुहियाउन वा मस्तिष्कमा प्रहार गर्न, दुवै हात सटाएर आफ्नै शिर कराउन र बारम्बार शिरमा पानी राख्न पनि हुँदैन। तिलश्रेष्ठम नचास्नियाद अर्थात् तिलद्वारा बनाइएका पदार्थहरू पनि खानु हुँदैन, त्यसले गर्दा नै आयुको क्षीण बनाउँछ भन्ने सन्दर्भ छ। उभय मूत्र पुरुषे तु दिवा कुर्याद उदङ्मुख दक्षिणा विमुखो रात्रौ तथा ह्यायुर नरिष्यति। अर्थात् दिनमा दिशा पिसाब गर्दा उत्तर दिशातिर फर्केर गर्नुपर्छ भने रातमा दक्षिण दिशातिर फर्केर दिशा पिसाब गर्नुपर्छ। यसो गर्नाले आयुको नाश हुँदैन। त्यसै गरी गुरु निन्दा दहत्यायु अर्थात् गुरुको निन्दा गर्नाले आयु डढ्छ वा नाश हुन्छ। एउटै भाँडामा पनि सँगै खाना हुँदैन कसैसँग। हातमा नुन लिएर चाट्दा, रातमा दही र सातु खाँदा, रौँ परेको अन्न खाँदा, शत्रुको श्राद्धमा भोजन गर्दा र सुती सुती खाँदा पनि मान्छेको आयु घट्छ। घरमा परेवा, सुगा, मैना आदि पाल्नु मङ्गलमय मानिन्छ। सायङ्कालमा सुत्न, पढ्न र भोजन गर्न पनि हुँदैन। रातमा श्राद्ध गर्न हुँदैन अनि खाएर दारी कपाल फाल्न हुँदैन। रातमा नुहाउन र कपडा धुन हुँदैन। रातमा बढ्ता भोजन गर्न र भोजन गरिसकेपछि दौडन पनि हुँदैन। दारी कपाल काट्दा पूर्व वा उत्तर दिशातिर फर्किनुपर्छ। शिरस्नातोथ कुर्वीत दैवं पितृ मथापिच अर्थात् टाउको नुहाएर मात्र देवकार्य र पितृकार्य गर्नुपर्छ। नचेर्स्या स्त्रीसु कर्तव्या रक्षा दाराश्च सर्वश अर्थात् सबै उपायद्वारा स्त्रीको रक्षा गर्नुपर्छ र स्त्रीसँग ईर्ष्याभाव राख्नु हुँदैन। ईर्ष्या राख्नाले आयु क्षीण हुन्छ। सूर्योदय भएपछि दिनमा र रातको प्रारम्भिक कालमा पनि सुत्नु हुँदैन। निमन्त्रणा नगरिकन कहीँ पनि जानु हुँदैन, तर यज्ञ हेर्नका लागि नबोलाए पनि जान सकिन्छ। जहाँ आफ्नो अनादर हुन्छ त्यहाँ जानाले पनि आयुको नाश हुन्छ। अनिमन्त्रितो न गच्छेत यज्ञं गच्छेत दर्शक अनर्चिते ह्यनायुष्यं गमनं तत्र भारत। एक्लै परदेश जान र रातमा यात्रा गर्न पनि निषिद्ध छ। यदि कुनै काम विशेषले घर बाहिर गए पनि साँझ पर्नु अगाडि नै घर फर्किसक्नुपर्छ। हितकर छ कि छैन भनेर विचार नै नगरिकन आमा बुबा र गुरुजनहरूको आज्ञा तत्काल पालना गर्नुपर्छ। यत्नमान सुखमेधेति यत्नमान सुखमेधते अथवा प्रयास गर्ने व्यक्ति सुखपूर्वक उन्नतिशील हुन्छ। सम्पूर्ण शास्त्रमा सदाचारलाई नै श्रेष्ठ बताइएको छ। आचार प्रभवो धर्मो धर्माद आयुर् विवर्धते अर्थात् सदाचारद्वारा धर्मको उत्पत्ति हुन्छ र धर्मद्वारा आयु बढ्छ। तसर्थ सदाचारयुक्त कर्महरू गरेर प्रत्येक व्यक्तिले आफ्नो आयु बढाउनुपर्छ। सदाचारको सन्दर्भमा राम्रो आचरण गरियो भने अब लोकका सबै मान्छेहरूले राम्रो मान्छन्। यद्यपि दुराचरण गर्ने व्यक्तिले राम्रो मान्लान् र सामान्यमा सबैले राम्रो मान्छन् र त्यस कारणले गर्दा प्रत्येक व्यक्तिको आयु बढाउनलाई सदाचारयुक्त कर्महरू गर्दै जानु आवश्यक छ। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।